एभ्रिवान, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा।
नमस्ते, आज त
अनि आज नि हामी कहाँ जाँदैछौँ? नारायणथान।
नारायण थान।
नारायणथान जाँदैछौँ। अनि आज चाहिँ मैले अलि घर नजिकबाट नै भिडियो बनाएको छु। सो यहाँ चाहिँ बुद्धको मन्दिर हो कि के हो, गुम्बा
यो चाहिँ हाम्रो गुम्बा, हाम्रो घर नजिक गुम्बा हो यो।
छ।
गाउँको अब यहीँबाट बनाएको पुरै आउँछ यहाँको।
जाऊँ बाबा।
सो अनि हामी चाहिँ अहिले यो ठाउँको नाम के हो? माथिल्लो गाउँ,
घुमेछ।
भूमिथान भन्ने ठाउँमा आयौँ है। अनि अब चाहिँ कति बजेछ भने अहिले खोइ
10 साढे
10:30, 10:45 भएछ, भनेपछि 10:45 भयो।
यहाँ सितमा बस्नु शीतल बनाइरहेको छौँ।
हाम्रो मम्मी हुनुहुन्छ नि, ठुलो मम्मी, मेरो त ठुलो
हेलो गाई,
अनि नारायणथानमा चाहिँ हामी चाहिँ नेपालको राष्ट्रिय फुल के अरे
गुलाब
लाली गुराँस फुल पनि टिप्नेछौँ होइन। त्यहाँ चाहिँ धेरै पाइन्छ लाली गुराँस चाहिँ। अनि अर्को फल के अरे काफल, काफल फल पनि पाइन्छ त्यहाँ, तर पाक्ने बेला भयो है अहिले, अलिअलि त भयो।
काफल।
निसा निसा होइन,
अनि ओ निसा,
निसा भने मोबाइलमा व्यस्त।
अनि यहाँ चाहिँ कोही कोहीको चाहिँ लभ परेर रहेछ क्या, मोबाइल हेर्दै हिँडेछन्। फेरि अनुहार हेर्दा थोपडा हेर्दाखेरि चाहिँ कुकुर्नी जस्तो देखिन्छ, तर कस्तो लभ परेर रहेछ। कुन चाहिँले मन परायो होला, मन पराउनु पनि कुकुर नै होला क्या, हाम्रो गाउँको कुकुरले मन परायो त। अनि अब चाहिँ हामी के अरे पिपल डाँडा भन्ने ठाउँमा आइपुग्यौँ।
हामी पुरा उकालो हिँड्दैछौँ। के गर्नु गाइस, हाम्रो यो गाउँठाउँ हो, यस्तै उकालो हिँड्नुपर्छ।
अँ त्यही त,
अलि अलिकति तेर्सो रोड छ, सजिलो।
छिपकली। मुझे वीडियो बनाते वक्त नेपाली बोलने में अच्छा नहीं लगता, तो मैं ज़्यादा हिंदी बोलती हूँ, लेकिन मैं नेपाली हूँ।
अब हम बस गया है।
I'm नेपाली। अहिले चाहिँ कस्तो घाम लागिरहेछ कि के भन्छ अरे, टन्टलापुर हो कि के भन्छ, टन्टलापुर घाम लागिरहेछ।
ल यहाँ बसेको
रात आउने गर्छ।
अब चाहिँ हामी 1 घन्टामा नारायणथान पुग्छौँ। कस्तो खाराको हौ के हो
त्यो तरकारी पकाएर
के त तैँले हेरे।
थाहा छ अनि तरकारी पकाउनु थाहा अनि।
अनि यसको चाहिँ मैले इन्ट्रोडक्सन अगाडि नै अघिल्लो भिडियोमा नै गरिसकेको छु। यसको नाम चाहिँ कुकुर नै होइन,
होइन होइन होइन, मेरो नाम सन्तोषी हो।
शान्त मैनाली बाटुली बाटुली छ यो एकदम मिसी परेकी राम्री
तेरो बुवाको नाम के अरे?
खरानन्द मैनाली।
ब्युटिफुल।
खरान भन्छ यसले चाहिँ, खडानन्द हो कि खडानन्द, तर लेख्न चाहिँ फेरि सडानन्द लेख्छन्। अनि साथीहरू, मैले चाहिँ एउटा फुल भेटेको छु है, म फुल टिपेर देखाउँछु। ल ल, सो फुल हेर्नु होला, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यति फुल जम्मा गरिसकेँ। न एउटा मलाई दे, अरू तँलाई गर। ठुलो मामीलाई पनि चाहिने होला यो मलाई के, अरू एउटा ठुलो मामीलाई दिनु भइदियो, अनि अरू तैँ गर। अनि के भयो कपाल? म चाहिँ घरकै रातो टिका लगाएर हिँडेको छु है, कस्तो कालो देख्यो हौ। ओइ
मलाई एउटा भइपुग्छ।
आमा,
किन फलाएको छ?
ऊ त्यहाँ सरस्वतीलाई चढाउनु हुँदैन?
कितनी सुंदर लग रही हूँ मैं, क्या करूँ?
सरस्वतीको मन्दिर।
फिल्टर हटा के दिखा भन्ने वाले साउन्डमा मैले टिकटक बनाएको थिएँ। ए अँ, मेरो चाहिँ टिकटक आइडी पनि छ। टिकटक आइडीमा नाम चाहिँ लोयल गर्ल भन्ने छ। अनि गएर मलाई फलो गरिदिनु होला, अनि भिडियोहरू लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, 5 चोटि कपलिङ गरिदिनु होला, रिपोस्ट गरिदिनु होला है, होइन त?
यहाँ टिकटक नबनाउनु सरस्वतीको मन्दिर चढ्ने थियो।
मेरो हातै दुख्यो।
अब त हामीले अस्ति नै एउटा कपाल आउने गीत गरेका थियौँ, त्यो पनि गरिदिनु होला।
के?
कपाल आउने।
कबाट आउने?
कालो कपाल गुम्रियो माया पिता मायाको
ए ए उ त्यो वाले के होइन, उल्टो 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 गाउँछ यसले चाहिँ।
त्यो त यसो
कबाट का
कालो कपाल गुम्रियो माया मायाको उम्र।
मिलेन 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 मिलेन। कबाट कालो कपाल घुङ्रियो मनमा माया उम्रियो, तँलाई टिकटिके
पढाइ।
पढाइ। अनि यो चाहिँ जाइफुल हो।
ए
अनि त्यसपछि तैँले भन् खबाट, ए होइन, खबाट होइन, कबाट नै।
हाम्रो यहाँ फुलिराखेको छ यस्तो
कति माया सानोलाई गर्छु म, सुरुवाल नतान्न नतान्न।
बेज्जत भएको
अनि मेरो हातै दुख्यो है।
अब हामी बाई बाई भन्दैछौँ।
त्यो त कस्तो शीतल ए आँखा।
अबे
यहाँ चाहिँ अप्ठ्यारो छ कि बाटो कुकुरको मुखले गरेर।
ए यसो भन, के अरे एउटा टिकटक बनाएको जस्तै क्या ल, लाइक हेलो सुन न, तिमीलाई के भन्नु होइन, के पो भन्थे, हेलो
सुन न, मलाई चस्मा ल्याइदेऊ न।
पर्दैन मलाई चस्मा ल्याउनु त है, यस्तै। हेलो सुन न, तिमीलाई टी सर्ट सुरुवाल लगाए कि केटी मनपर्छ भने होइन। खासमा चाहिँ कुर्ता सुरुवाल भन्छ, तर मैले कुर्ता सुरुवाल लगाएको छैन आज, टी सर्ट सुरुवाल।
हाम्रो हाम्रो ठाउँमा चैतमा फुल्ने फुल फुलिरहेको छ, दामी छ नि
मैले कुर्ता सुरुवाल लाएको छु।
के फुल हो नि यो चाहिँ फेरि?
चैते फुल।
हेर्नुहोस् चैते फुल, यसको चाहिँ चुङ्गी खेल्छौँ हामी। खेल म खेल मै चाहिन्छ यो ल।
हेलो,
एकदम चुङ्गी खेलमा चाहिँ म एकदम माहिर हो क्या।
म त होइन के यो त
एक सर्टमै एकचोटिमै मैले 200 सक्छु क्या, 200 थाप्छु। यसले चाहिँ एकभन्दा त थाप्न सक्दिनँ बढी। अनि सो साथीहरू, यहाँ चाहिँ आरू पनि फलेर रहेछ। यो चाहिँ साउने आरू हो, साउने होइन, साउने र असारे भन्ने रातो भएर पाक्ने कि। ए अँ, असारे नै हो, असारे नै हो, असारे आरू नै हो है। अनि अहिले चाहिँ हामी खरेल टोल भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ खरेल नै खरेल बस्छन् क्या। म चाहिँ मैनाली हो, हामी तिनजना मैनाली हो। तिनजना भन्नाले यो मेरो अङ्कलको छोरी, अनि म, अनि मम्मी, अनि हामी मैनाली नै हो होइन। अनि यहाँ चाहिँ खरेल नै खरेल बस्छन् क्या। मलाई यहाँ अलिक ठुलो आवाजले बोल्न डर लाग्छ कि, अलिक खरेलहरू डेन्जर हुन्छन् कि। फेरि मैले सबै ठाउँको खरेलहरू भन्न खोजेँ होइन है, यहीँ हाम्रो गाउँको मात्रै यति गाउँको खरेलहरू अलि डेन्जर छन् क्या। आइपऱ्यो भने बाटोमा हिँडिरहेको मान्छेलाई नि हान्छन् के। अनि त्यसैले ठुलो आवाजले बोल्न डर लाग्छ। यो घर चाहिँ कस्तो भूकम्पले चर्क्या रहेछ हेर्नुहोस्। अरू त के भन्नु छ र, खोइ के भन्नु छ तिमीहरूको?
हाम्रो चाहिँ एउटा यस्तो फुल छ।
छ तँलाई लुगाको फुल के।
ए यहाँको अहिले घर गएको
यो चाहिँ यहाँ खरेलहरूकै बिहे थियो क्या, छोराको बिहे। अनि त्यो बिहेमा गेट बनाउँदाखेरि गेटमा लगाएको फुल। ल मलाई नै गएर कानमा लगा, कानमा लगा हो।
थियो। यस्तो लुगा सुवालै राम्रो हुन्छ कि। ए मैले अस्ति है माथि पुतली देखाएको थिएँ है, म कहाँ गएको
यी हेर्नुहोस् होला,
उनीहरू पनि गएको थियो है। अनि त्यो पछि फर्केर आउने त्यो पुतली भन्थ्यो, खेले पुतली साँच्चै त्यति अहिले देखाउने हेर्नु अनि आखिर त म बस्नु आइहालेँ।
गाइजहरू, यहाँ चाहिँ मैले एउटा चिज भेटाएको छु है। ए के हो कुन्नि यो? यो के हो नामै थाहा छैन मलाई।
नाम के हो तपाईँहरूले कमेन्टमा होला थाहा भएको है।
कमेन्ट गर्नु होला है। यो फलको नाम, फर्स्टमा यो फलको नाम चाहिँ के हो, नाम कमेन्ट गर्नु है।
आहा अर्को जाई पनि फुलेछ, सानो जाई,
फल हो कि खाना त मिल्ला जस्तो लाग्दैन।
सानो जाई पनि फुलेछ क्या दामी छ।
यहाँ सानो जाई भन्ने पनि रहेछ यी फुल।
यस्तो सानो जाई फुलिसक्यो चैत दसैँ आउने है।
ए
अहिले चैत दसैँ गयो नि ठ्याक्क हनुमान थियो पहिला, अहिले चाहिँ
अनि झर्न थालेछ। अनि चैते दसैँ गएपछि चाहिँ झर्छ अरे।
अनि ठुलो दसैँ आउने चाहिँ पाइजात
तपाईँहरूको चैते दसैँ चाहिँ कस्तो भयो कुन्नि है, प्लिज
हाम्रो चाहिँ एकदम खतरा
कमेन्ट गरिदिनु होला।
हाम्रो दसैँ चाहिँ यस्तो नराम्रो भयो है।
केलाई नराम्रो भने
त्यस्तो त भन्न मिलेन, यति राम्रो भएछ।
मलाई चाहिँ एकदम राम्रो भयो है, किनभने दसैँको बेला स्कुल छुट्टी भयो, घरमै बस्नु पाइयो, मोबाइल चलाउनु पाइयो, अनि होमवर्क गर्नु परेन, सर मिसको कुटाइ खानु परेन,
मिठो मिठो खाना
मिठो मिठो त के चाहिँ खानु पाइनँ। त्यही मैले मासु खाने होइन, मैले मासु खान्न, अन्डा खाएँ, चौचौ खाएँ, चुप लागेर मान्छे आउँदैमा चाहिँ के म भिडियो बनाउन छोड्छु भनेर होइन।
अन्डा
यहाँ चाहिँ मान्छे आएछन् कि साथीहरू, मलाई लाज लाग्छ भिडियो बनाउन। चाहिँ मान्छे गाउँको यिनीहरू खरेल हो, मलाई डर लाग्छ क्या साथीहरू।
बाइक आइसक्यो,
बाइक आएको थियो यहाँ,
देख्यो
बाइक, मलाई डर लाग्छ। अनि के देख्दैमा चाहिँ के हुन्छ, मैले भिडियो बनाउन नपाउन, त्यसको मोबाइलबाट भिडियो बनाएर मैले, त्यही पनि म यो मान्छेहरू देखेपछि चाहिँ डराउँदिनँ क्या, तर खरेलहरू भन्ने बित्तिकै डर लागिहाल्छ। यसो गफ लगाइदियो है मैले, म कोही देखेर नि डराउन्न,
मेरो एउटा फुल हातबाट खसियो, होस् फुल खस्यो हातबाट।
भूतै किन नआओस् म डराउन्न।
म त
अनि ऐसेलो पनि पाइन्छ क्या हाम्रोतिर चाहिँ, तर
तिमीले
साँचो।
ओ
यहाँ चाहिँ फलेन छ, फले त हो तर पाकेन।
पाकेको
ओइ मलाई पनि दिन्न मम्मी,
एउटा दुइटा त तिमीले
दुइटा तपाईँ खान्न म खान्न मलाई। ल हेर्नुहोस्, ऐसेलोको नाममा दुईटा ऐसेलो, हिही, खान सक्नुहुन्छ, ए खान सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अनि
हामीले त खान्छौँ है।
मम्मी लानु,
हाम्रो त्यो पाकिसकेको थियो अनि बल्ल पाक्न थाल्छ कि।
लानु। हाम्रो घर चाहिँ अलि तल छ, अनि हामी चाहिँ मासतिर आएको हो।
जय घुमकाली भगवान्। के
मान्छेको घरलाई ढोगेर बस्छ नि यार।
यहाँ माथि घुम्का छ नि त घर।
ऊ अर्कोले पनि ल्याएछ तपाईँलाई, देखे त मलाई चाहिँ दिन्न बरै, अनि ठुलो मम्मीलाई चाहिँ दिन्छ बरै।
I love you.
अब के गर्नु त नि है। बिपी राजमार्ग पनि म देखाउँथेँ, तर मलाई आउन्न देखाउनलाई, आउँदैन।
के
मतलब म यो भिडियो चाहिँ मोबाइलबाट बनाइरहेको छु है, कुनै क्यामेरा स्यामेरा छैन। अनि मलाई यदि सो बिपी राजमार्ग चाहिँ हामीबाट तल छ है। बिपी राजमार्गको त हालत नै देखाउनु छैन कि मैले हजुरहरूलाई, हालत नै कस्तो बिग्रिएको छ, सबै रोड नै रोडै छैन कि, बिपी राजमार्ग भन्नु नै छैन। यहाँ त रोसी राजमार्ग भन्ने हुन्छ। रोसी खोलाबाट हिँडिरहेछ गाडीहरू सबै। त्यो नभत्केको रोडबाट त हिँडाउनु नि, नभत्केको रोडबाट समेत हिँडाएको छैन नि यार।
अनि कसै दिदीको बाटो छुटेको
अनि भए पनि रोड भएको ठाउँमा त रोडबाटै हिँडेको भए भइहाल्छ। अनि गाइजहरू, यहाँ चाहिँ मन्दिर छ, सरस्वती मन्दिर। म चाहिँ ढोग्न जाँदैछु।
ए भात खाएको मान्छेले जोग्छन्?
टाउकोले त ढोग्नुहुन्छ नि।
लु म फर्स्ट भइहालेँ, धन्यवाद।
म पास भइहालेँ, धन्यवाद नपाई।
लड्डु चढाउनु हुन्थ्यो, लड्डु होइन के गर्नु, भात खाइसकेँ त्यही पनि।
मैले भने।
के गर्नु अब, के गर्नु, के गर्नु छ त?
होस्, के नगर्नु हाल्नु।
भिडियो त धेरै लामो होला जस्तो छ गाइजहरू, आज 1 घन्टाको भइदियो भने के गर्नु भएन।
फुल चढेको थियो भने
हेर्नु है, फुल चढाउनु मिल्छ?
म त मुख चाहिँ ला यस्तो गर्छ मुख पक्क हाने म झन् के हुन्छ
दिनु ल। म चाहिँ यो फुल चढाउँदैछु है। सरस्वती माताले नै यो भिडियो हेरिदिनु होला प्लिज।
आमा
ए यो फुल।
ए छन्
यो त पारै जानु पर्ने क्या।
हेर्नुहोस् हाम्रो सरस्वती माता,
ओइ भूत।
पहिला गणेश भगवान् त उता। जय गुरु भगवान्, जय गणेश, जय गणेश, जय गणेश पहिला गर्छ।
जता चढायो नि केही होइन। ए खुट्टामा पो ढोग्नुपर्छ बारे,
जय गणेश देवा माता तिमी पार्वती पिता महादेव जय सरस्वती भगवान्।
आया खैया खाइयो।
राम्ररी हेर्ने हो।
पान चढे फुल चढे औरा चढे मेवा।
तेरो टाउको देखाउने होइन क्या मैले भिडियोमा।
ए यति मात्र है, अब अन्त देवा छैन है, सबै छैन।
म चाहिँ माथि नराम्रो, म चाहिँ टिका लगाउँदैछु है।
ल फुल भगवान्, ल भगवान् मैले सबै के
ए मैले टिका लाउने।
कसले चढाएको छ सबै त पैसा नदी भाइ आगे त्यति होस्। अब तिमीलाई होस् त्यही छोड्यो।
नहेर त्यस्तो त्यो सामानहरू टिप्नु होइन यहाँको हामीले।
ल छ त म ठोकुन भगवान् त्यही अन्त सबै हो क्या भगवान् के ठोक्नु पूजा गर्नु के हुन्छ।
यो खरेलहरूको मन्दिर हो।
खै मलाई
हुन त हाम्रो खासमा मैनालीको
अँ
खरेलहरूले कब्जा गरे क्या साथीहरू।
तिमीलाई यस्तो गर्नुपर्छ उनीहरूको गाउँको हाम्रो छ न तिमीहरू छ त, म त तिमीहरू कोख्नै दिइनँ।
यो कुकुर्ने सन्देशी।
यो टिका पनि त्यसमा लगाइछ यस्तो अक्षर लुगा त गरी लुगा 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 ल उठ्छ।
गाइजहरू मैले चाहिँ टिका लगाइसकेँ, तर पहेँलो मात्र आएछ है। यसले पनि लाछ्यो थोरै।
मलाई चाहिँ
मेरो मम्मीले चाहिँ भित्र आउनुहुन्छ। अब यहाँ चाहिँ के लेखा रहेछ भने म पढेर सुनाउँछु है हजुरहरूलाई। आज हाम्रा आदरणीय हजुरबुबा स्वर्गीय श्री हरिप्रसाद खरेल तथा हजुरमुमा श्रीमती शिवकुमारी खरेलको सम्झनामा छोरा बुहारी श्री दिलीप प्रसाद खरेल, श्रीमती खडादेवी खरेल तथा नातिहरू श्री रामचन्द्र खरेल, श्री हरिचन्द्र खरेल अमनद्वारा निर्मित श्री सरस्वती मन्दिर स्थापित 2072 साल। ओ 72 सालमा स्थापना भएको, अहिलेसम्म नभत्के किन?
ए यो रीता पछि ढोको यहाँ यसमा
72 सालमा बनाएको भने। ल मैले चाहिँ पढेर सुनाएँ।
यो रिता
अनि भिडियो चाहिँ धेरै लामो हुन्ला जस्तो छ
होस् के।
गाइजहरू। म चाहिँ नारायणथानको भ्यूहरू र साइबाको चाहिँ अर्को भिडियोमा बनाउने छु। यो भिडियो धेरै लामो भयो, यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
बन्द गर।
भिडियो हेरेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्नुहोला, भिडियोलाई एउटा लाइक दिनुहोला। त्यति भन्दै बाई बाई भन्छु। Bye bye.